तनाव छ हजुर।
अब समाचार विस्तारमा। देश संहितामा गएपछि बनेको स्थानीय सरकारले विकास निर्माणको कामहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। विकास निर्माणको प्रत्यक्ष बजेट स्थानीय सरकारसम्म पुग्दा यति बेला स्थानीय पहुँचमा रहेका र स्थानीय माग गरेका विकासका कार्यहरूमा अहिले बजेट विनियोजन गर्न
होइन है बुढा, कति रेडियोमा झुन्डेर बसेको भनेको?
समाचार सुनाए के समाचार?
सजिलो भएको स्थानीय निकायका जनप्रतिनिधिहरूले बताएका छन्। स्थानीय स्तरमा हुने साना बजेटका परियोजनाहरू यति बेला धमाधम बनिरहेका छन्।
होइन, के चाहिँ नयाँ समाचार आउँछ र हौ, सधैँभरि सुनेर बसेको। घरमा खानेकुरो छैन, सधैँभरि यसरी चल्छ?
विकासे बजेटको उपलब्धताले गाउँ गाउँमा बिजुली बत्ती, सडक, ढल, पानी निकास लगायतका विकास निर्माणका कार्यहरू द्रुत गतिले अगाडि बढिरहेका छन्।
ए हो र?
नेपाललाई हिन्दू राष्ट्र बनाउन वकालत
तेरिका।
केन्द्रीय अध्यक्ष कमल थापाले सम्बोधन गर्नुभएको सभामा अवरुद्ध गरेर भएको सभामा केन्द्रीय अध्यक्ष कमल
होइन है बुढा, बेकार मसँग के न्यु खोजिरह भने?
होइन होइन, तँ जस्तो हात्तीसँग मैले के निभाउन सक्छु र?
कसलाई हात्ती भनेको हँ?
हात्ती? खोइ हात्ती कहाँ छ? कसले बनेको?
मलाई त्यसै गिल्ला नगर है बुढा, भनिदिएको छु, नत्र।
नत्र के गर्छौ?
नत्र के गर्नु, बुढा सुडा भन्दिनँ, फेरि हिर्काइदिन्छु नि म त।
ए तैँले मलाई हिर्काउने? पह तँलाई।
होइन, के गर्न आँटे यो बुढाले? आमा लौरो लिएर मार्छन् कि क्या हो यो बुढाले?
प्रदेश नम्बर 3 को सरकारले गाई पालन गर्ने किसानहरूलाई निशुल्क रूपमा गाई वितरण गर्ने भएको छ। चीनबाट आयात गरिएको अत्याधिक दुध दिने गाईहरू प्रदेश सरकारले ल्याउन लागेको छ। करिब दैनिक 35 लिटरसम्म दुध दिने जनाइएको छ। प्रदेश नम्बर 3 सरकारले कृषिलाई आधुनिकीकरणतर्फ अगाडि बढाउन र किसानलाई व्यावसायिक बनाउनका लागि गाई खरिद गर्न लागेको कृषि मन्त्रालयले जनाएको छ। रेडियो दिव्यज्योतिमा बाँकी समाचार अघि केही बेर विश्राम। वृत्तचित्र निर्माण प्रतियोगिता सम्बन्धी सूचना। तपाईँको टोल छिमेकमा केही त्यस्ता वृत्तचित्रहरू निर्माण गर्दै हुनुहुन्छ भने करिब 5 मिनटको सामाजिक सांस्कृतिक महत्व झल्किने सचेतनामूलक वृत्तचित्र निर्माण गर्नुहोला र हामीलाई हाम्रो कार्यालयमा उपलब्ध गराउनुहोला। तपाईँहरूले बनाउनु भएको वृत्तचित्र 5 मिनटभित्रको हुनुपर्नेछ। नेपाली भाषामा वृत्तचित्र निर्माण गरिएको हुनुपर्दछ। प्रथम हुनेले प्राप्त गर्नेछन् नगद 1 लाख, द्वितीय हुनेले प्राप्त गर्नेछन् नगद 50,000 र तृतीय हुनेले प्राप्त गर्नेछन् नगद 25,000। यो सूचना प्रकाशित भएको 15 दिनभित्र वृत्तचित्र कार्यालयमा उपलब्ध गराइदिनुहोला।
ल रेडियो सुनिरहनु भएको?
अनि तैँले चाहिँ के कान ठाडो पारेर सुने त?
जे सुने नि तपाईँलाई के भयो? मेरो दिमागमा एउटा आइडिया आयो के, अब म त्यही गर्छु, गएँ म।
होइन, के भइरहेछ यो घरमा? अचम्मै छ त। श्रीमतीले अहिले भर्खर धम्काएर गई, अब यहाँ अर्को एउटा फेरि त्यस्तै गरेर जान्छ। तनावै भयो त बा।
हेत्तेरिका, हाम्रो पनि फोटो खिचे हुन्छ नि त।
म मान्छेको फोटो खिच्ने मान्छे होइन क्या, म त फुल बोट बिरुवा यसो पहाड प्रकृतिको फोटो खिच्ने मान्छे हो।
ए त्यसमा मान्छेको फोटो आउँदैन?
त्यस्तो मान्छेको फोटो नआउने चाहिँ होइन, म चाहिँ अहिले वातावरण सम्बन्धी यो प्रकृति सम्बन्धी खोज अनुसन्धान गर्ने पढ्दैछु, त्यही पढाइको लागि मैले यो प्रकृतिको फोटो खिचेको।
अलि ह्यान्डसम पनि छ क्यारे, एउटा दुइटा फोटो खिचिदिनु नि त, तपाईँको के जान्छ र?
ए फोटै पो खिच्नु पर्ने हो, ल ठिकै छ, यता आउनुहोस् त। यसलाई के थाहा मैले यसको फोटो खिचेको छ कि छैन भनेर मक्ख परेको छ। ल म लागेँ है त दाजु।
धन्यवाद है, फोटो चाहिँ चाँडै ल्याइदिनु है त।
खोज्दा खोज्दा हिरन यहाँ पो बसिरहेको छ। भात खाइस्?
अँ खाएँ खाएँ, अनि तैँले खाइस् त?
खाएँ। तँसँग एउटा कुराको सल्लाह गर्नु पर्यो भनेर खोज्दै हिँडा, अब यहीँ भेटिहालेँ।
अनि के सल्लाह हो ज्याक?
आज मैले सुनेको रेडियोमा सर्ट मुभीको प्रतियोगिता हुँदैछ अरे।
अनि रेडियोमा विज्ञापन सुनेर के भयो त?
कस्तो कुरा नबुझेको के तैँले मेरो। अब हामी एउटा सर्ट मुभी बनाउने हो।
बहुलासी क्या हो, आउँदै नआउने काम गरेर हुन्छ?
ह्या, मलाई फिल्म बनाउने अलिअलि आइडिया छ कि, फेरि त्यो फिल्ममा त प्रथम भइयो भने त 1 लाख रुपियाँ पाउँछ यार।
ल अब बनाउनु त बनाउने नि, अनि सर्ट मुभी बनाउने, अनि पैसा चाहिँ कहाँ ल्याउँछस्?
पैसाको चिन्ता नलिन, काजी साहब सधैँ छन् नि।
मान्छन् र काजी साहबले?
ए नदिएर हुन्छ, काजीको हामी कार्यकर्ता, त्यसमाथि फिल्ममा काजीलाई निर्माता बनाइदिउँला।
अब तेरो कुरा त ठिकै हो, तर
तर सर होइन, जाउँ हिँड काजी साहब कहाँ कुरा गर्न।
खोइ मलाई त कस्तो कस्तो लागिरहेछ।
हे बढी कुरा नगर, मैले पनि हिँड्न हिँड छिटो।
अनि माइली दाइ के गर्दै हो?
ओहो वडा अध्यक्षज्यू नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
के गर्नु हेर्नु न, अस्ति अब शिवरात्रिमा शिवधुनी लगाएको, अब यो मुढाहरू त्यत्तिकै रहेछ। अब हुरी बतासको बेला हुन लाग्यो, अनि त्यही भएर यसो व्यवस्थापन गरौँ कि भनेर लाग्यो।
के छ हाल खबर चाहिँ?
के हुनु, सब बेहाल छ अध्यक्षज्यू।
के भयो र माइली दाइ? मैले केही गरिदिएर हुन्छ भनेदेखि भन्नु क्यारे?
वडा अध्यक्षज्यू, रेडियोमा समाचार सुनेको, यो प्रदेश सरकारले चाइनाबाट 40,000 गाई ल्याउँदैछ अरे। के कुरो हो, हो कि होइन?
ए हो हो माइली दाइ, किन र माइली दाइ?
त्यही त, अब त्यो 40 लिटर दुध दिने गाई ल्याउने रे भनेपछि काम केही भएन के वडा अध्यक्षज्यू। त्यही गाई पालौँ कि भनेर सोचिरह, लौ न त्यो पारिदिनु पऱ्यो कि।
तपाईँ पनि हँसाउनुहुन्छ क्या माइली दाइ? त्यति सजिलो काम त छैन नि।
धेरै वडा अध्यक्षज्यू, त्यति जहाँको काम पनि अब मेरो लागि गर्न सक्नुहुन्न त भने।
गर्न त हुन्थ्यो नि माइली दाइ, कस्तो कस्तो राम्रो काम गरिएछ, गरिन्छ पनि, तर के गर्ने, जस्तो राम्रो काम गरे पनि देखिसक्ने होइनन्। तपाईँको छोरो त झन् मेरो विरोध गरेर हिँड्छ अरे।
त्यसको चिन्ता नलिनु के, त्यसलाई म सम्झाउँला।
हेर्नु माइली दाइ, तपाईँले भने जस्तो गाई पाल्न त्यति सजिलो चाहिँ छैन क्या।
आपुई के कुरा गरे वडा अध्यक्षज्यूले? अब काजीको घरको त्यो गाईको गोठको गोबर जति सबै मैले सोरिदिने हो।
माइली दाइ, गोबर मात्रै सोरेर त कहाँ हुन्छ र गाई पालन? त्यो गाई सम्बन्धी केही जान्नु पर्यो, केही ज्ञान हुनु पर्यो, तालिम लिनु पर्यो, छ त त्यसमा धेरै चिजहरू छ त।
जे आए पनि हामी जस्तो गरिबको लागि चाहिँ केही नहुने रहेछ वडा अध्यक्षज्यू।
हेरौँ मालीलाई, यसै भन्न त मिल्दैन, तै पनि म हेरौँला नि त।
खोइ के गर्नु होला र, तपाईँको त झन् विश्वासै लागेन छोड्यो वडा अध्यक्षज्यू।
अरे राम, झन् मैले आफ्नो अर्को नभनिकन रात बिहान गरेर काम गरिरहेको छु। यस्तो राम्रो राम्रो काम गर्दा पनि तपाईँहरू कहिले मलाई राम्रो देख्नु भएन है।
ल वडा अध्यक्षज्यू, यो दुई चारवटा गाई मिलाइदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यही गरौँ।
ल ल माली दाइ, हेरौँला, यदि हाम्रो वडामा त्यो गाई पाल्ने कार्यक्रम पऱ्यो भने तपाईँहरूलाई म सम्झिम्ला। अनि तपाईँले गाई चाहिँ राम्रोसँग पाल्नुपर्छ नि फेरि।
हुन्छ हुन्छ, अब म राम्रोसँग पालौँला।
हस् माली दाइ, अहिले छुट्यौँ है त, म लागेँ अहिले।
हस् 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 हस्।
कति काम गर्नु, जति काम गरे पनि हुने होइन। पैसाको कुरो गरे कि कौडी झार्ने होइन। यो काई साहबले नि दिक्कै गराउनु भयो। कति काम गरे पनि हुने होइन आखिरी।
होइन ए डम्फरे, के भुतभुताइरहेको छस् एक्लै?
केही होइन काई साहब, चिप्लो घसेर आँगनमा फोहोर भएछ अनि कति धेरै फोहोर भएछ भनेर।
ल ठिक छ ठिक छ। अनि डम्फरे, त्यो ऋण लानेहरूले ब्याज समयमा तिरेको छ कि छैन? यो महिनाको हिसाब किताब कस्तो छ?
काई साहब अहिलेसम्म सबैले बुझाएको छ।
होइन डम्फरे, खातापाता हेरौँ न, हिसाब किताब कसरी राखेका छस्?
हुन्छ काई साहब। ल हेर्नुहोस् काई साहब, यो महिनाको हिसाब किताब सबै चिप्लो घसेर यही खातामा छ।
नमस्कार काई साहब।
नमस्कार नमस्कार, सब ठिकठाक छ नि केटा हो?
सबै राम्रो छ काई साहब, तर तपाईँले हामीलाई सहयोग गर्नु पर्यो।
अनि भाइहरूलाई कस्तो सहयोग होला?
उही त हो नि काजी साहब, के हुनु पैसाको सहयोग।
चिप्लो घसेर केलाई चाहियो त पैसा?
हामीले एउटा सर्ट फिल्म बनाउन लागेको, त्यही भएर पैसा चाहिएको।
फिल्म बनाउन लागेको?
हजुर काई साहब, मैले रेडियोमा सुनेको, त्यहाँ हेटौँडामा सर्ट मुभी प्रतियोगिता हुन लाग्छ रे। प्रथम हुनेलाई त 1 लाख पुरस्कार छ रे।
हावादारी कुरो गर्छ चिप्लो घसेर। फिल्म बनाउनुलाई पनि सजिलो छ र?
के भन्छ यो डम्फरे दाई, हाम्रो ज्याकलाई सबै काम आउँछ।
आएर मात्रै भएन नि, त्यो सम्बन्धी ज्ञान पनि हुनु पर्यो नि।
त्यो सबै हामीले मिलाइसक्यौँ। तपाईँले हामीलाई 20,000 चाहिँ दिनु पर्यो कि काई साहब।
ए 20,000 चाहिएको? ओहो, के गर्ने होला त?
काई साहब यता आउनुहोस् त, यिनीहरूलाई पैसा नदिनु, चिप्लो घसेर पैसा दिएपछि फिर्ता आउने होइन। हेर्नु यिनीहरूलाई चाहिँ जसरी हुन्छ गफ लाएर फिर्ता पठाइदिनु काई साहब।
के कानुखुसी गर्दै हो डम्फरे दाई?
होइन होइन, के होइन, चिप्लो घसेर यसो हाम्रो हिसाब किताबको कुरो गरिरहेको।
काई साहब त्यति चाहिँ सहयोग गर्नु पर्यो के।
दिनु त मन थियो नि, भर्खरै डम्फरेले भन्यो पैसा कहीँबाट उठ्या छैन।
त्यसो नभन्नु न काजी साहब।
भएको भए म दिन्न त, तिमीहरू मेरो आफ्नै कार्यकर्ता।
हेत्तेरिका काई साहब, तनावै भयो नि। अब हाम्रो त्यत्रो ठुलो योजना बर्बाद हुने भयो।
चिन्ता नगर केटा हो, कतैबाट पैसा उठ्यो भने म खबर गरौँला।
खै अब के भन्नु र, हुन्छ भन्नै पर्यो नि।
हस् त काजी साहब।
एकदम ठिक गर्नुभयो काई साहब, चिप्लो घसेर यिनीहरूलाई पैसा दिएपछि फिर्ता आउने होइन।
अनि मैले ठिक गरेँ त डम्फरे?
काई साहब आज त एकदमै ठिक गरे हो ल चिप्लो घसेर।
होइन हौ झ्याउगिरी भाउजू, के साउना बादल लाए जस्तो निराश भएर हिँडेको?
के खुसीराम बाबु, यसो पल्लो गाउँतिर जाउँ कि भनेर लागेको।
झ्याउकिरी भाउजूलाई केही न केही त पक्कै भएको छ, यस्तो हँसिलो अनुहार यस्तो त हुन नपर्ने।
खै के भनौँ र, भनौँ आफ्नै बिजेत, नभनौँ खै के खै के।
होइन झ्याउकिरी भाउजू, मनको कुरो भन्यो भने त अलिकति भए पनि मन हलुका हुन्छ नि।
खै के भन्नु र, यस्तासँग बेकारमा बिहे गरेछु भनेको बाबु, जिन्दगी देखेर नि वाक्क लागेर आइसक्यो मलाई त।
त्यति राम्रो मेहनती सोझो इमान्दार श्रीमान छन् तिम्रो, किन चिन्ता लिनु पर्यो?
खै कस्तो व्यवहारिक भन्नु, कस्तो सोझो मान्छे भन्नु, काम धन्दा केही छैन, लखर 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 दिनभरि गाउँ डुल्यो, नाना भाँती चाहिने नचाहिने कुरा गर्यो, अनि घरमा आयो तनाव दियो बुढीलाई।
होइन झ्याउकिरी भाउजू, के भएर त्यस्तो? राम्रोसँग सम्झाउनु न माइली दाइलाई, नसम्झिने खालको छैनन् क्यार।
सम्झाएर सम्झिने खाले भए त तपाईँले भनिराख्नै पर्ने थिएन नि बाबु, बरु यसो तपाईँले चाहिँ सम्झाइदिने हो कि।
हुन्छ नि त झ्याउकिरी भाउजू, म सम्झाइदिउँला नि त।
खुसीराम बाबु, यसो तपाईँहरू जस्तो मान्छेले सम्झाइदिँदा अलिक सुध्रेलान् कि।
ल ल झ्याउकिरी भाउजू, म भेट्ने बित्तिकै माइली दाइलाई सम्झाइदिउँला। अहिले म हतार छ, म लागेँ।
ल ल बाबु हुन्छ।
चिप्लो हजुर, फोटो पो खिचिरहेको हो क्या?
हेत्तेरिका, के गरेको यस्तो?
ए चिप्लो घसेर यसमा फोटो आउँछ कि आउँदैन रहेछ भनेर हेरेको नि।
त्यताबाट हेरेर थाहा हुन्छ त।
होइन, अनि कताबाट हेरेर थाहा हुन्छ त चिप्लो घसेर?
यो यतापट्टि आउँछ होइन, अहिले यहाँ चाहिँ खोल्न अलिक मिल्दैन, अहिले यहाँ म फोटो खिच्दैछु, एकैछिन छोड्नुहोस् त। हे तेरिका, यो गाउँमा सबै यस्तै छन् कि क्या हो?
होइन, चिप्लो घसेर के भन्नुभएको?
होइन, एकैछिन चाहिँ यहाँ म फोटो खिच्दैछु फुलको, तपाईँ एकैछिन अलिकति साइड लाग्नुहोस् न भन्न खोजेको क्या।
ए डिस्टर्ब भयो, सरी सरी।
हे तेरिका, यसमा मलाई एकैछिन नहेर्नु भने होइन त।
यसमा ठुलो क्यामेरा रहेछ, चिप्लो घसेर मेरो पनि फोटो आउँछ कि भनेर हेरेको नि।
गाउँमा सबै यस्तै छन् क्यारे, यसको पनि फोटो खिच्दै जानु पर्यो। लु अलि यता बस्नुहोस् त। ल मैले तपाईँको फोटो खिचिदिएँ, ल अब म लागेँ है त।
हस्, चिप्लो घसेर मेरो पनि फोटो खिचाऊ त।
रामे को रहेछ हेर त।
अझ बढी बोल्छस्,
रामे को रहेछ?
को हुनु? माइल दाइ रहेछन् साहब।
ए हो र, के हो माइल दाइले दिउँसै चढाएछ नि क्या हो? माइला दाई, ए माइल दाई, माइला दाई,
अझ बढी बोल्छस्।
साहब माइल दाइ उठ्न जस्तो छैन, केही गर्नु पर्यो।
के गर्ने रामे? काममा गएर ए माइल दाई भनेर करा त जा।
साहब माइल दाइ, ए माइल दाइ, माइल दाइ,
होइन यो को हो, यो कान फुट्ने गरी कराउने?
को हुनु नि, हामी हो माइल दाई हामी।
ए तपाईँहरू पो यसो ढल्केको भुसुक्कै दिँदा यसो भने।
घरमा भाउजूसँग झगडा पऱ्यो कि क्या हो? सङ्केत त त्यस्तै देखिन्छ।
होइन अलिअलि मात्रै हो। अनि तपाईँहरू टाढै हो?
माथि डाँडातिर गाँजा खेती गरेछ नि, यसो निरीक्षण गर्न जाउँ कि भनेर।
ए हो र, ल ल तपाईँहरू आफ्नो कामतिर माथितिर जानुहोस्, म घरतिर लाग्छु।
बिस्तारै जानुहोस् है माइल दाइ।
हुन्छ हुन्छ, म बिस्तारी जाँदै गर्छु।
ल ल रामे बडा अगाडि।
ओ माइली दाइ, कता पुगेर?
अब कता हुनु, यसो गाउँतिर घुमेर आएको।
साँच्ची माइलीलाई तपाईँलाई एउटा कुरो भन्नु थियो बित्ता नापेर।
होइन, के कुरा होला खुसीरामजी?
के हुनु नि माइलीलाई, त्यहाँ झ्याउकिरी भाउजूलाई भेटेको थिएँ, भाउजूको साह्रै गुनासो छ है बित्ता नापेर।
होइन, के गुनासो गरेर त्यसले के भयो रे त्यसलाई?
खोइ अब त्यो तपाईँहरूको बुढाबुढीको कुरो हो माइलीलाई, अब मैले भन्न त नमिल्ने हो, तैपनि भाउजूले भनेपछि सबै कुरो थाहा भयो।
होइन होइन, के थाहा भयो तिमीलाई? कस्तो कुरो गर्छौ? हाम्रो बुढाबुढीको कुरो हो, तिमीलाई थाहा हुन्छ?
त्यसरी नझर्किनु न माइलीलाई, यसै गरी झर्किनु हुँदो रहेछ त, अनि भाउजू रिसाउनु हुँदो रहेछ। झन् उहाँ भाउजूले चाहिँ कति कुरो गर्नुभयो है मसँग, लौ न यसो हाम्रो माइली दाइलाई सम्झाइदिनु पर्यो, यता गर्नु पर्यो त्यता गर्नु पर्यो भन्नुभएको थियो मलाई।
होइन, मैले के गरिरे हँ? अनि गाउँका सबै मान्छेलाई गएर भन्दै हिँड्छे घरको कुरो, त्यसलाई मैले जानेको छु। पह न।
आवेगमा नआउनु माइली दाइ, हेर्नुहोस् बुढेसकालमा त्यो भर्खरको कान्छी बुढी बिहा गर्नु भएको छ, यस्तै चाला हो भने त घर हुन गाह्रो हुन्छ नि, अलिक विचार गर्नुहोस्, पछि पछुताउनु पर्ला।
होइन, मेरो बुढी तरुनी होस् कि बुढी होस् कि होइन, तिमीलाई के चासो हँ? अर्का घरको कुरो खोतली खोतली हिँड्नलाई तिमीलाई लाज लाग्दैन?
हेत्तेरी माइलाई, झन् तपाईँकै राम्रो होस् भनेर यसो सम्झाउन खोजेको, अहिले भाउजूले पनि सम्झाइदिनु भन्नुभएको थियो। फेरि तपाईँ उल्टो उल्टो सोच्नु हुँदो रहेछ, तपाईँलाई सम्झाउनु त बेकार रहेछ बित्ता नापेर।
कस्तो मान्छे रहेछ, मेरो घरको कुरो त्यसले मिलाउनु पर्छ? मेरो बुढी कस्ती छ भने त्यसले भन्नुपर्छ मलाई? कस्ता कस्ता कहाँ गए मुसा छाउरो दरबार।
तेरो काम पनि खेर जाला जस्तो हेर ज्याक। खै मलाई त सफल होला जस्तो लागेन हेर,
खेर जाँदैन कि, आज एउटा राम्रो सपना देखेको छु, केही न केही चाहिँ हुन्छ।
मलाई त होला जस्तो लागेन हेर ज्याक, तँ जेसुकै गर।
के भएको त? म जसरी भए पनि गर्छु के।
ज्याक को हो यो मान्छे?
खोइ मलाई पनि के थाहा त, यतै आउँदैछ यार त्यो मान्छे त।
हो यार यतै आउँदैछ।
होइन, यतातिर टोइलेट कता छ भाइ? यो
के भन्नुभएको?
टोइलेट कहाँ छ भनेको?
ए चर्पी भनेको?
यो मान्छेले चर्पी भने बुझ्दैन होला के। टोइलेट भन्नुपर्छ, टोइलेट।
ए टोइलेट भनेको?
अँ हो।
ल हिँड्नुहोस्, हामी लिएर गइदिन्छौँ, ल आउनुहोस्। यता खा टोइलेट। ल टोइलेट यही हो,
अब यो मेरो क्यामेरा, यो ब्याग चाहिँ यसो एकैछिन समाइदिया है त भाइ हो।
भइहाल्छ नि।
ल म यसो भित्र टोइलेट गएर आउँछु। बोलाउ त। होइन ए यहाँ को छ त्यो भाइहरूले बाहिर चुकुल लाएर हिँडे क्या हो? छैन नि त हौ।
होइन, को हुनुहुन्छ यहाँ? ए हजुर,
होइन यहाँ मलाई त साह्रै नै पिसाब लागेर म यहाँ आएको थिएँ। मलाई दुईवटा चाहिँ यसो भाइहरूले ल्याएको थिएँ, मैले ब्याग मेरो क्यामेरा दुइटै दिएको थिएँ, छैन नि त तिनीहरू। होइन कहाँ गए?
को थियो र यहाँनिर? कसले ल्यायो तपाईँहरूलाई?
यहाँ त दुईजना थिए, खोइ अब को हो को म पनि चिन्दिनँ, म नयाँ मान्छे।
हो र?
हजुर
ए त्यसो भए त थाहा भएन त मलाई त।
अब के गर्न सकिन्छ होला त? तपाईँले कतै देख्नु भएन?
छैन त, कसले लिएर आयो तपाईँलाई भन्नु त?
अब नाम त मलाई पनि थाहा भएन, दुईजना चाहिँ थिए ठिटाहरू।
ए
होइन कसले चाहिँ लिएर गयो होला यो मेरो क्यामेरा? हेत्तेरिका तनावै भयो त फेरि।